गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 8:34 भइरहेको छ, अलिकति ब्राइटनेस बढाइदिउँ। सो अहिले चाहिँ 8:34 भइरहेको छ। अनि अब त्यही हो, मार्केट जाने, खानासाना खाने, त्यही त हो नि। अनि दिपाले चाहिँ अब यतातिर अलिकति फोकस भइरहेको छ सामानहरू टक्क रेडी बनाउनलाई। अनि दिदीले यता खाना पकाउँदै हुनुहुन्छ चट्ट। आज सुप अनि सुपको साग अनि त्यस पछाडि मासु दुइटै मिक्स खाने हो अब। आहा, मगमगी बास्ना आएको छ। दिदीले झन् त्यसै मिठो पनि बनाउनुहुन्छ, मिठो बबाल चर्याप्प। अनि विष्णु भाइ फेरि अस्तिदेखि बिरामी चाहिँ, हिजो पनि लगेर गएँ नि त मैले मार्केट। अनि आज चाहिँ अम्बु र म जानु पऱ्यो मार्केट चाहिँ टक्क हाम्रो अम्मु सरकारलाई। अब खाने हो माम चिची माम। बजिसक्यो 8:48। दिदीले कसलाई?
नानीलाई नि बोलाउनु।
नानीलाई पनि बोलाउँछु। यता चाहिँ भात भुट्दै हुनुहुन्छ दिदीले। ठ्याक त्यस्तो त म मरे खाँदैन त खाँदैन।
बर्गरै बसेन हौ, बर्गर।
ल अब चाहिँ मस्तले खाना खाने हो। अब मगाएको छौँ नि त्यत्रै पिस।
120 पिस त मेरो मात्रै छ।
गाइज, सुपको सागसँग मासु, it's lovely यार।
मलाई न।
थाहा छ।
अहिले भात यतै छ, हुँदैन कि त्यसरी खाना यता खस्छ कि हो त्यो हात।
हो, त्यसरी हान्नु न। भयो भयो।
Lovely guys, lovely.
खै त अमृत भाइ खाना सेलाउनु भयो।
गाइज, अघि यति धेरै सामान आएको थियो, देखाएन। उयो बोराको दुईटा बोरा आएको थियो। अनि अहिले हेर्नु न, यहाँ हेर्नु न गाइज, केटोहरूलाई। आमामा, मेरो माया त बाफ्रे, आमै बाफ्रे। हेर्नुहोस् गाइज, सामान यसरी आउँछ। सामान कसले खसाइदियो? देख्दैछु है म। कति आहा आज। ल गाइज, बाहुबली यानि कि मे। आमामामा। अब अर्कोले हान्यो है गाइजी।
गाइज, यस्तो गाह्रो भएर लिएर आयौँ नि हामीले।
कैँची देऊ न कैँची।
जान त्यहाँ यता।
त्यही कहाँ कहाँ एउटाले के भने चाहिँ, एउटाले के भने।
त्यहाँ हुन खालको कि कति केजी छ त्यहाँ गर्न न, यहाँ चारवटा लिए।
तेरो कुरा कसैले सुनेको छैनन् कि त तँ आफै जा कि त तँ त्यहाँ जा अब।
कैँची दिउँ न।
हो, त्यहाँ तल राख्दै गर।
खासमा चारवटा हुँदो रहेछ।
अनि एक बोरा यो सामान नै आएको रहेछ गाइज यार।
त्यहाँ पानी छ, पानीमा नराख है, म मार्छु नि फेरि।
होइन, अब पानी कहाँ, पानी नै छैन। ल निकाल, म घर गएँ खै।
यहाँ एक बोरा सामान छ होइन। तिमी यहीँ बस होइन, तिमी सामान उ गर्दै गर, तिम्रो बाइक र झोला सबै म लिएर आउँछु कि। यहाँ के के प्याक भएको थियो छुट्याउँदै गर कि तिमी।
मलाई टोइलेट आइरहेको थियो कि, त्यही भएर म जाऊँ भनेको कि।
त्यसै सँगै जाने होइन।
त्यहाँ मैले यो बनाउनु सक्दिनँ, त्यो मरिहालिन्थ्यो।
ल यहाँ चाहिँ यत्रो सामान छ। के छ साली,
आज त्यो कहाँ कहाँ प्याक गर्नु यार?
ठिक छ? All good?
कैँची देऊ न।
मेरो मायाको के छ त? मेरो माया त झन् अल गुड नभने कुरै भएन नि होइन।
आज यस्तो धेरै अर्डर आएको नि हिजो र आज त डेन्जर हानेछ है गाइज, डिडा कलेक्सन्सले डेन्जर।
हिजो नि आज नि।
यो सब सामान त्यो दुई बोरा म
अब यही खुसियालीमा सालीलाई लालीपप खुवाउनुपर्छ अब। ल गाइस, अब सामानहरू यही छ है।
गाइज, हामीले गोदाम यति सानो लिएछौँ नि होइन। यहाँ हेर्नु न, अट्टी यता पनि अटा छैन, यता पनि अटा छैन, यता पनि अटा छैन, अझ त्यहाँ एक बोरा बाहिरै छ। हेर्नु न, जे होस् मजा आइरहेछ गाइज यसरी अर्डर लिनुमा चाहिँ।
के गर?
टेप भनेको के? टेप लगाऊ भने के लगाऊ?
टेप तपाईँको मुखमा।
इस
हामीहरूले पसल सानो भयो भनेर गोदाम लिएको गाइज होइन, गोदामै सानो भइसक्यो हेर्नु त ल। आम्मा, यत्रो अझ यहाँ दुईवटा बोरा त हामीले तिनवटा, एक दुई तिनवटा बोरा त बाहिर निकालेको छौँ क्या।
के च्यातिँदैन?
अहिले म तपाईँहरूलाई देखाउँछु टाइम कति हुँदैछ होइन। अहिले हाम्रो टाइम हुँदैछ 1:52 गाइज होइन। अहिलेसम्म हामी गोदाममै छौँ होइन। हाम्रो एउटा प्याकर्स आएर लगिसक्नु भएको छ दुई बोरा है। अनि अहिले दुईवटा प्याकर्स आउनुभएको छ, उहाँले दुईवटा ब्याग एउटा एउटा बोरा। अनि त्यस पछाडि अम्मुले पनि लग्यो होइन। आज पनि यति वाइल्ड एक्सट्रिम थियो नि, आज कुरै छोडिदिउँ क्या आज होइन। साली साली यता हेर न, आज 200 प्लस जति थियो होला है माया, आज त थियो कि होला नै साली। ल गाइज, अहिले चाहिँ म यहाँ आज इन्ट्री पनि गर्दैछु, काम सकिएकै छैन। यस ल ठिक छ, चलिरहेको छ। आज नि भएको?
आज 15 भएको, आज मात्र।
आज मात्र? आज मात्र? आम्मामा, लु है लु।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25.
आम्मामा, ल ल बधाई छ, कङ्ग्रेचुलेसन टु अस यार। ल सबैलाई। के अरे अनि यहाँ कति छ क्यास?
यहाँ त
दिदीलाई थाहा छैन होइन आज भएको भनेर? गएर म भन्छु।
भर्खरै भयो, कसैलाई थाहा छैन मलाई बाहेक।
ल म गएर भन्छु। अनि के अरे कति छ यहाँ क्यास?
यति 25।
त्यसो भए ल्याउ त, म मिलाएर राखिदिन्छु। ल ठ्याक्कै 25 हो?
25 अनि यो खुजुरा 200।
ए ल, हाम्रो काम चाहिँ भर्खर सकिँदैछ होइन। अनि अहिले चाहिँ सो टाइम चाहिँ 3:30 ठ्याक्कै भएको छ होइन। म आज क्यास कति ल्याएको होला मैले पसलबाट? होइन,
8000।
आज कति व्यापार भयो थाहा छैन है तिमीलाई? म भनौँ भर्खरै भएको रहेछ, कसैले थाहा छैन क्या। आज मात्र 15,000 क्यास
ल राम्रो भएछ त।
गर्न त 25,000 टोटल थियो। अनि 200 रुपियाँ मात्र खुल्ला थियो, 1500 मैले त्यहाँ छोडिदिएँ।
केटीले खतरा गरिछिन् त।
अनि मेरो सालीहरू नि त।
7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 23,500।
अँ अनि 524 अनि 25,000 भयो नि त ठ्याक्क होइन। सो गाइज हाम्रो चाहिँ खास गरी हाम्रो चाहिँ बेसी अनलाइन जाने हो नि त, अनि अफलाइन चाहिँ लाइक ठिक्क ठिक्कको हुने हो नि त। सो आज चाहिँ अलिक बेसी नै भएछ।
जङ्कफुडहरू गयो होला होइन?
मेबी मलाई थाहा छैन, बिल पठाउँछु सालीले। ल गाइज अब चाहिँ घरतिर लागेको है त।
एउटा रहेछ
गाइज इस्कुस
कस्तो पहिलाको फर्स्ट खाएको जस्तो।
टाइम हेर्नुहुन्छ अहिले 5 बजिसक्यो गाइज, काम गर्दा गर्दै
रिप्लाई दिँदै हिँड्छु।
छ त नि एउटा ठुलो त छैन त्यही हालेर।
खाली छ अब।
सबैको त्यो खप कि खप खाइने।
लाउन लाउन तर अघिको भन्दा मिठो भयो। लाउन तातो छ।
कस्तो टाटा खा जस्तो लाग्छ किन यहाँ
ए ल अब त धेरै
मेरो होइन।
घर पठाउने भनेर।
हो त्यो बेसी
ए त्यही हो, मिठो छ त,
ड्याडी मम्मी पठाएनौँ ल, मिठै छैन यो, फुर्रो नै छैन क्या, यी किचलिक्क पानी छ।
मिठो छैन भन्दै आफै खाइरहेको छ फेरि।
मैले पानी धेरै हुन्छ भनेर थोरै हालेको क्या, चटक्कै हुन्छ नि त।
यहाँ मैले पनि भनिदिनु पनि बिर्सेछु।
मिठो छ यस्तो, अर्को कहाँ छ?
खानु न त, खानु न त। यो मुनिको हो क्या, त्यो अर्को अब खोइ कुनाको।
आज त गाइज होइन यस्तो खतरा बिजी भइयो नि, यस्तो खतरा बिजी भइयो। दिवा त थाकेर सुति पनि सक्यो नि, देख्नु टाउको नि अहिले दुखिरहेको छ रिसको। अनि अहिले 11:19 भइरहेछ गाइज, भर्खर काम सक्यो क्या, भर्खर अघि 10:50मा काम सक्यो। अनि खाना अलिअलि खायौँ, अनि दिवा चाहिँ सुतिसक्यो। म चाहिँ भ्लग स्लग एडिट गर्छु। तर आज भ्लग चाहिँ त्यस्तो केही भएको छैन होइन, जे जति छ टक्क हेरेर यसो माया देखाइदिनु होला। अब यस्तै भइरहेको छ अहिले डेली लाइफहरू चाहिँ होइन। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.